अहिले गँवारहरूले के गरेर रहेछन् भन्दाखेरि श्रृङ्खला अनि अरू नेताहरूको बच्चाको फोटो कम्पाइल गरेर, हेर त यिनीहरूको मोज मस्ती, हामीले तिरेको ट्याक्सको पैसा त यिनीहरूको मोज मस्तीमा पो उड्दो रहेछ भनेर ह्युमिलिएसन ट्रेन्ड सुरु गरेका रहेछ। दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको, तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर त्यहाँनिर फ्रस्ट्रेसन उतार्ने हो? तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ, तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैनस्, किनभने तिमीहरूको हिम्मत छैन। नेपाली युवाहरूको हिम्मत छैन। सामाजिक सञ्जालमा मात्रै हो हिम्मत। म लेखेर दिन्छु। हामी पनि यही समाजको हो, एक से एक देखाएको छ हामीले। जो जो यो श्रृङ्खला अनि अरूहरूको यो सामाजिक सञ्जालमा बेइज्जत गरेर रमाइरहेछ नि, तिमीहरूको औकात के हो थाहा छ? तिमीहरू सरकारी कार्यालय जाँदाखेरि सरकारी कर्मचारीले तिमीहरूलाई मिसबिहेभ गर्यो भने त्यहाँबाट भिज्या मुसा जस्तो लुसुक्क परेर घर फर्किने, अनि घरमा फोन झिकेर स्ट्याटस लेख्ने ठुल्ठुलो क्रान्ति गरे जस्तो, यस्तो यस्तो गरे मलाई, यो देश त डुब्या छ, सरकारी कर्मचारी यस्तो गरेर। तिमीहरू त्यो औकात हो। एक से एक देखाएको छ भाइ हामीले। एमसिसी, यहाँबाट ढुङ्गा उडिरहेछ, यहाँबाट असुल ग्यास उडिरहेछ। एमसिसीको आन्दोलनको बिचमा बसेर रिपोर्टिङ गर्ने मान्छे हो म पनि। त्यहाँ युवाहरू के भन्थे थाहा छ? एमसिसी पास भयो भने घर घरबाट नेताहरूलाई थुतेर बाटोमा घिसारिन्छ भनेर, गर्दन काट्ने हो भनेर। म रिपोर्टिङ गरिरहेको छु, तर मलाई पनि जोस आउँथ्यो क्या। अनि त्यो दसौँ युवाहरूको पछाडि सयौँ युवाहरू होमा हो मिलाउँथे। एमसिसी पास भयो, के उखाड्यो त? एउटा त्यो बिचरा मधेसको नेता भनेर हेपे है, सरिता गिरीको ढोकामा एक लात हाने होला युवा, त्यो पनि मधेसको नेता भनेर हेपे हो। हामी पनि यही समाजको हो, एक से एक देखे हो। यहाँ दिनभरि रातभरि चाहिँ नेता चोर भनेर स्ट्याटसमा नेतालाई गाली गलौज गर्ने, भिडियो बनाउने, नेता चोर चोर भन्नेहरूले मेरो केपी ओलीसँग तिनवटा फोटो देख्दाखेरि कल गर्छन् क्या, यताले त काका मान्छे चिनाएर रहेछस्, मेरो यो काम गर्ने थियो, त्यो काम गर्ने थियो, मिलाइदेन भनेर। यही समाज हो भाइ, देख्या हो। दिनरात नेता चोर भन्नेहरूले केपी ओलीसँग फोटो देख्दाखेरि कल गर्छन्, युवाहरूले नै कल गरे हो। अनि त्यसपछि दिनरात नेता चोर यो त्यो ह्यान त्यान भन्नेहरूले फेरि मेरो अङ्कलको पार्टीमा त यो मन्त्री आएको थियो भने खोती लाउने समाज यही हो भाइ। त्यही भएर यो कवाडी कायर नेपाली युवाहरूले उखाड्ने केही होइन। यसरी सामाजिक सञ्जालमा करप्टेड भनेकोलाई, घुस खाएकोलाई नहेरेर उनीहरूको सन्तानलाई टार्गेट गरेर ह्युमिलिएट गर्ने कवाडी नेचर चाहिँ नेपाली युवाको हो। तिमीहरू के होइन, तिमीहरू गँवारहरू, तिमीहरू के उखाड्न सक्दैनस् क्या? सामाजिक सञ्जाललाई त पुरै क्रान्ति गरे जस्तो गर्छौ, देशको लागि मर्न सक्छु गरे जस्तो गर्छौ। त्यो घुस खानेको घर घेर्न के डर लाग्यो? पुलिसको लठीको डर लाग्यो? अनलाइनमा त मर्न तयार छौ। सो यसरी अर्काको बच्चालाई पब्लिकली सामाजिक सञ्जालमा ह्युमिलिएट गर्ने काम नगर्नु। सक्छौ भने घुस खानेको घर घेर क्या, त्यहाँनिर देखाउ क्रान्ति। घर कायरहरू, एक से एक देखा हो क्या। म पनि यही समाजको मान्छे हो। तिमीहरूले केही उखाड्दैन, नेपाली युवाले केही पनि उखाड्दैन।
तेरो बाउको पैसा खाइदिएको छु र? मेरो बाउको, मेरो दिदीको, मेरो काकाको, मेरो बडाबाको, सबैजनाको पैसा खानु भएको छ तपाईँले। उहाँहरूले विदेश बसेर, खाडीमा बसेर तिरेको करले तपाईँहरूको स्यालेरी आउँछ। यो कुरा गर्दै जाँदाखेरि विदेशमा एउटा ट्रेन्ड आयो, हुन्छ नि, हाम्रो ट्याक्स मनी चाहिँ कहाँ गइरहेछ, पोलिटिकल लिडर्सको छोराछोरीहरूको ल्याभिस लाइफस्टाइल, डियोर ब्याग, गुची, लुई भुटनमा गइरहेछ भनेर त्यो ट्रेन्ड त्यहाँ सुरु भयो र नेपालमा पनि त्यो आयो। And I'm very happy because it was high time we talked about करप्सनको कुराहरू है। हाम्रो नेपालमा CIA, Commission for Investigation of Abuse of Authority भनेर पनि आयोग छ एउटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर पनि छ होइन, तर त्यहाँ पनि कुन लेभल अफ करप्सन छ भनेर त यो कुरा गरेर साध्य पनि छैन। मेरो बाबा, मेरो दिदी विदेश जानुभएको थुप्रै वर्ष भइसक्यो। मेरो बाबा त म जन्मिनु अगाडिदेखि विदेशमा हुनुहुन्छ, हामीले भन्छौँ नि खाडीमा हुनुहुन्छ उहाँ। उहाँले तिरेको कर कति होला भनेर त क्यालकुलेसन त नगर्दाखेरि पनि हुन्छ, तर पनि उहाँ जब नेपालमा आउनुहुन्छ, केही कागजात बनाउनको लागि आउनुहुन्छ, सरकारले हाम्रो बाबालाई गर्ने ट्रिटमेन्ट, हामी धेरैजना नेपाली दाजुभाइहरू जो आउनुहुन्छ विदेशबाट, उहाँहरूलाई गर्ने ट्रिटमेन्टको कुरा गरी साध्य नै छैन क्या। यो कुरा गर्दै जाँदाखेरि चाहिँ हामी नेपाली कति सहनशील छौँ भनेर त कुरा गर्नुपर्ने हो क्या हामीले। हामी चाहिँ धेरै सहनशील जस्तो लाग्छ है मलाई चाहिँ, किन भन्दाखेरि हामीले धेरै कुरा सह्यौँ क्या। सुरुमा नै करप्सन हुँदाखेरि हामीले आवाज उठाएको भए अहिले यो स्थितिसम्म यो कुराहरू पुग्दैन थियो होला क्या। हामीले क्वेसन चाहिँ गर्न पर्ने रहेछ उनीहरूलाई। यही कुरामा अर्को कुरा थप्ने हो भने चाहिँ गल्ती हाम्रो पनि कति धेरै छ भनेर म तपाईँहरूलाई भन्न चाहेँ ल। किनभने हामीले यो कुरा सहज गराइदियौँ, त्यही भएर त उनीहरूले यत्रो ठुल्ठुलो पैसाहरू ल्वाम्म लुवाममा खान सके त? किन भन्दाखेरि हामीले चाहिँ कतिवटा पार्टमा सेल्फ रिफ्लेक्ट पनि गर्नुपर्छ क्या। अब हेर्नुहोस्, गभर्मेन्टकै कुरा गर्ने हो भने एउटा कागजात बनाउनको लागि हामी अफिसभरि कति कुद्नुपर्छ भनेर त त्यो त मैले भनिराख्नु पर्दैन होइन। तर हामीले पनि पावरको अब्युज कसरी गरिरहेछौँ भनेर कुरा चाहिँ के गर्न चाहेँ भने, यदि तपाईँको केही गभर्मेन्ट पेपर बनाउनु पर्ने छ भने तर त्यो गभर्मेन्ट ठाउँमा चाहिँ तपाईँको कोही चिनेको मान्छे छ भने त्यो युटिलाइज चाहिँ तपाईँले पनि गर्नुहुन्छ क्या। सो हाम्रो सिभिक सेन्स, हाम्रो सिभिक रेस्पोन्सिबिलिटी खै त? हामीले हो करप्टेड लिडर्सहरूलाई हामीले क्वेसन गर्नुपर्छ, but at the same time हामीले हामीलाई आफूलाई पनि क्वेसन गर्नुपर्छ कि हामीले कतिवटा ठाउँमा ठिक गरेको छौँ कि गलत गरेको छौँ भनेर। अनि अर्को कुरा, हामी सोसियल मिडियामा त आवाज उठाइरहेकै छौँ, उठाउनुपर्छ पनि, तर हामी बाटोमा पनि उत्रिने बेला भइसकेको छ, बाटोमा पनि उत्रिनुपर्छ।
सोसल मिडिया किन ब्यान भयो? अझै पनि कतिजना डिकोड गर्नै भएको छैन होला and so many people are still unaware about it. So फर्स्टमा चाहिँ इन्डोनेसियाको सिटिजनहरू बाटोमा उत्रिन थाले अगेन्स्ट करप्सन। त्यस पछाडि फिलिपिन्स गट इन्सपायर्ड। त्यो न्युजहरू चाहिँ हाम्रो कन्ट्रीमा अझै पनि सर्कुलेट भइसकेको थिएन। अनि अर्को ट्रेन्ड त्यहाँ के पनि चलेको थियो भन्दाखेरि चाहिँ करप्टेड फ्यामिलीको डेटा चाहिँ क्लियरली सोसल मिडियामा एक्सपोज गरिदिने। अनि हाम्रो नेपालको करप्टेड लिडर्स गट स्केयर्ड, उनीहरूको पनि ट्रुथ बाहिर आउँछ भनेर, अनि रजिस्टरको नाममा ब्यान गरिदियो। And we are so good in following trends. जसले पनि करप्टेड फ्यामिलीहरूको सबै एक्सपोज गर्दै हुनुहुन्छ नि, प्लिज don't stop भन्छु, गो अन। किनभने उनीहरूले त्यो लग्जरी लाइफ डिजर्भै गर्दैन क्या, जहाँ एभ्री नेपाली सिटिजनहरू चाहिँ दिन रात दुःख गरिराख्नु परेको छ। आफ्नो कन्ट्रीमा त भयो भयो, करोडौँ सिटिजनहरू बाहिर गएर दिन रात खुन पसिना बगाउनु परिरहेको छ and they are fighting every single day just to survive के। अनि करप्ट लिडर्सको फ्यामिलीहरू त they are just busy flexing त्यो लग्जरी लाइफ के, जुन चाहिँ हाम्रो पैसा हो बाई the way. अनि लास्टमा आएर they want to ban social media because finally people are speaking out the truth नि त। अनि हामी त चुप लागेर बस्नु भएन। अहिले यो टाइममा हामीले बोलेनौँ भने भोलिको दिनमा हाम्रै आँखा अगाडि हाम्रो फ्युचर चाहिँ चोरेर लग्छ के। So to every young people, every hardworking citizen of Nepal, this is our fight. Social media चाहिँ एन्टरटेनमेन्टको लागि मात्र होइन है, it's our weapon to demand justice and to show what's happening here. We deserve better क्या। Of course we deserve better politician जसले चाहिँ नेपालको बारेमा साँच्चीकै केयर गर्छ, not just about their pockets. So let's speak up, share the truth. हामी सबैजना युनाइट भयौँ भने that's more stronger than their corruption के। So Nepal is our home, let's protect it, let's fight for it before it's too late.
के गर्न सक्दो रहेछ आखिर नयाँ पुस्ताले? भ्रष्टाचारी र तिनका सन्तान दरसन्तान यी सबैको आलिसान जिन्दगीको भण्डाफोर गर्ने नयाँ पुस्तालाई नमन। देश आज जे जस्तो अवस्थामा आइपुगेको छ, धमिराले खाए झैँ खोक्रो हुने यो अवस्थामा ल्याइ पुर्याउनलाई यिनीहरूकै हात छ। त्यसैले पनि यिनका काला कर्तुतलाई अझै पनि खोजी खोजी चियानबाटै निकालेर भए पनि भण्डाफोर गरौँ र यो अभियानलाई, यो ट्रेन्डलाई बलियो बनाउँदै जाउँ। सधैँ जनतालाई झुक्क्याएर, ढाँटेर, छलेर ए प्लस ल्याउने यी नेताहरूलाई अबको 84को चुनावमा सम्पूर्ण विषयमा फेल बनाइदिएर राजनीतिबाट पुरै लखेटौँ। मेरो समर्थन छ। र अबको पालो बिल्कुलै नयाँ पुस्ताको पालो।
भ्रष्टाचार गरेको पैसामा मोज मस्ती गरेको त देख्नुभयो। अब बाउहरूले कहाँ कहाँ भ्रष्टाचार गरेका छन् भन्ने कुरा तपाईँहरूलाई अवगत गराउनु परेन। व्हाइट बडी जहाज काण्डमा 15 अर्बभन्दा बढीको लोन लिएर 4 अर्ब 32 करोडभन्दा बढी घोटाला भएको छ। 10 वर्ष यता मात्रै 70 अर्ब जतिको घोटाला भएको छ। म तपाईँलाई भन्दै जान्छु, बन्दै गरेको पोखरा एयरपोर्ट अझै पनि राम्रोसँग सञ्चालनमा आउन सकेको छैन। 14 अर्ब त घोटाला मात्रै भयो, कति छ कति छ घाटा। पोखरा एयरपोर्टमा डाँडा काट्न भनेर मात्रै 32 करोडभन्दा माथिको भ्रष्टाचार भएको छ। बजेट भाषणमा घोटाला भएको छ। 80 करोडको काण्ड तपाईँले सुन्नुभएकै होला। हरेक प्रदेशमा बजेट जति पनि जान्छ ती बजेटको 10% पनि काम भएको देखाइदिनुहोस्। भूकम्पमा राहतका लागि मिलियन्स अफ डलर आयो बाहिरबाट, तर ती मिलियन्स अफ डलरहरू राहत पुनर्निर्माणका लागि काममा परिचालन भएकै छैनन् ती पैसाहरू। भूकम्पभन्दा अगाडि धेरै राम्रो थियो कि हाम्रो देश। भूकम्पपछि 6 अर्ब जिडिपीमा हामी तल छौँ कि अझै नि उठ्न सकेको छैनौँ। अस्ति भर्खर एकजना बिजनेसम्यानले देशमा गाडी भित्राउनु भयो, त्यसमा कति घोटाला भएको छ म बोल्न पनि डराउँछु कि यो विषयमा। 300 घन्टाको फिल्म बनाउनु पर्छ नेपालको भ्रष्टाचारको विषयलाई लिएर। हरेक दिन भ्रष्टाचार भएको छ। सरकारी कार्यालयमा भ्रष्टाचार हुन्छ, वडा कार्यालयमा भ्रष्टाचार हुन्छ, नगरपालिकामा भ्रष्टाचार हुन्छ, महानगरपालिकामा भ्रष्टाचार हुन्छ, प्रदेशमा भ्रष्टाचार हुन्छ, जिल्ला सरकारमा भ्रष्टाचार हुन्छ, माथिल्लो स्थानीय सरकारमा भ्रष्टाचार हुन्छ। भ्रष्टाचार नहुने ठाउँै छैन कि। खोप काण्ड त्यो तपाईँहरूलाई थाहा छैन।
धन्न मेरो बाप राजनीति साजनीति गरेर पैसा कमाएको मान्छे परेन नि यार, नत्र मैले मेरो कस्तो ल्याभिस लाइफस्टाइल देखाउँथेँ होला, सोच त। आम्मामामामा। मैले त कति बढी बोल्थेँ होला त, म त्यति धनी भएको भए त। मैले हेर न, हेर, अब पहाड यस्तो चप्पल लाएर, यस्तो चप्पल लाएर ट्राभल गर्दा त मैले यति फुर्ती दिएको छु, यस्तो छ भनेर देखाउनु भ्याएको छु। म्याम्पाको म मैले त्यो जुत्तै जुत्ताको क्रिसमस ट्री बनाउने खालको भएको भए त मैले त बाम भन्थेँ। अहिले त बाम गाली खाने रहेछु मैले यार। धुस्नु मैले स्योर बढी बोलिहाल्थेँ। त्यतिको धनी भएपछि त मैले त मान्छे उता पनि प्राङ पुरुङ पिट्ने, हातमा 500 रुपियाँ हालिदिने स्टाइल पनि हुन सक्थ्यो के अरे। बाम गाली खाने अहिले। है, त्यस्तो चप्पल लाएर हिँड्दा त मैले यति ठुलो कुरा गर्न भ्याएको छु भनेपछि। ओ my God, Louis Vuitton, Vuitton. यो सब यो जुन करप्सनवाला चिजहरू निस्किरहेको छ नि पोस्टहरू, श्रृङ्खला के भनिरहेको छ नि थाहा छ? म त्यो हेरेर धुरु धुरु रोएँ बिचरा। मलाई त अयब्बा, हामी मुजी पैसा उठाइ उठाइ विदेश घुम्न पर्ने है, अनि तिमीहरूलाई लुटेर सबको पासपोर्ट रोकिदिनु पर्ने। म टुक्नेहरूलाई सिज, यिनीहरूलाई चाहिँ गएर कमेन्ट हान न, यिनीहरूकोमा चाहिँ गएर कमेन्ट हान न, ए तथानाम बाहिर लेख्नुभन्दा यिनीहरूलाई चाहिँ गएर कमेन्ट हान त, यिनीहरूलाई देऊ त, म टुक्ने हाम्रो पैसा यसरी खर्च, कस्तो अडासिटी त्यो म टुक्ने। ल ठिक छ, लुकी लुकी गर्नु नि, म चाहिँ खुले ओपन। अझ मा टुक्ने विदेश घुम्नु पर्ने तिमीहरूलाई प्राङ प्राङमा भियतनाम लगेर छोडिदिनुपर्छ यिनीहरू सबलाई, अन्त हुन्छ।
नेपालको सोसल मिडिया हिस्ट्रीमै मलाई सबसे बेस्ट ट्रेन्ड लागेको भनेको चाहिँ अहिले यो जुन सोसल मिडियामा चलिरहेको छ नि, स्टप करप्सन, करप्सनको अगेन्स्टमा जुन भिडियोहरू बनिरहेको छ, ट्रेन्ड चलिरहेको छ, करप्टेड पोलिटिसियन्सहरूको बच्चा बच्चीहरूको चाहिँ एक्सपोज भइरहेको छ, यो मलाई एकदमै मन परेको ट्रेन्ड छ अहिलेको समयमा। देशमा चाहिँ केही पनि राम्रो काम भइरहेको छैन अनि यो पोलिटिसियन्सहरूको बच्चा बच्ची चाहिँ एकदमै राम्रो महँगो ब्यागहरू किनेर भ्याकेसन्सहरूमा घुमेर मस्त इन्जोय गरेर बसिरहेको लाइफस्टाइल चाहिँ उनीहरूले कसरी देखाउन सक्छ सोसल मिडियामा आएर, होइन? उनीहरूको सानो सानो वान्ट्सको लागि चाहिँ उनीहरूले चाहिने भन्दा पनि बढी एक्सपेन्सिभ चिजहरूमा चाहिँ खर्च गर्न सकिरहेको छ, जुन चाहिँ यदि उनीहरूले दुःख गरेर कमाएको भएदेखि चाहिँ सायद त्यो गर्न पनि सक्दैन थियो होला। एकतिरको लाइफस्टाइल त्यस्तो छ नि, अर्कोतिर चाहिँ खाना लाउन पनि दुःख भइरहेको छ। अब त सोसल मिडिया पनि ब्यान्ड भइसक्यो नेपालमा, बोल्न पनि नपाइने भइसक्यो। सो यस्तो भइरहेको बेलामा पनि उनीहरूले त्यस्तो ल्याभिस लाइफस्टाइलहरू कसरी देखाउन सकिरहेको छ? यो सबै कुराहरू गर्नको लागि तिनीहरूसँग पैसा कसरी आइरहेको छ त? सबै तपाईँ हामीले तिरेको कर होइन, सबै भ्रष्टाचार भएको पैसा होइन त्यो? सो यो विषयमा चाहिँ सबैजनाले आवाज उठाउनु पर्छ जस्तो लाग्छ मलाई। मैले पनि कति सक्छु कन्ट्रिब्युसन दिइरहेको छु। मेरो फर you पेजमा आएको जति पनि भिडियो छ, मैले लगभग सबै भिडियोलाई चाहिँ रिपोस्ट गरिरहेको छु, लाइक सेयर के के हुन सक्छ मैले गरिरहेको छु, होइन? सो तपाईँहरूले पनि एकदमै सपोर्ट देखाउनु, यो ट्रेन्डलाई सपोर्ट गर्नु। यो अहिलेसम्मकै बेस्ट ट्रेन्ड हो, होइन? यसले केही चेन्जेस ल्याउन सक्छ जस्तो मलाई फिल भएको छ। र जतिजना पनि कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा चाहिँ कुरा उठाउनै पर्छ, यो विषयमा सपोर्ट गर्नै पर्छ। यदि कसैले गरिरहनु भएको छैन भनेदेखि चाहिँ सायद उहाँहरूको पनि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै भएर होला सायद नबोलेको, होइन? होइन भनेदेखि यसमा बोल्न नपर्ने केही पनि रिजनै छैन। सो डेफिनेटली मेरो पनि यसमा फुल सपोर्ट छ। जतिजनाले पनि यसको विषयमा आवाज उठाइदिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो ह्याट्स अफ।
अहिलेसम्म कतिवटा जिल्लामा बाटो पुगेकै छैन, स्कुल बनेकै छैन, अस्पताल बनेकै छैन, विद्युत पुगेकै छैन। कतिपय गर्भवती महिलाहरूले आफ्नो बच्चा जन्माउनुको लागि अस्पतालसम्म नपुगेर उनीहरूले बाटोमा नै आफ्नो ज्यान गुमाइरहेका छन्। भूकम्प र बाढी पहिरोले हाम्रो देशको रोड बिगार्यो भनेदेखि विदेशी आएर सहयोग गरिदेला, विदेशी आएर बनाइदेला भनेर सरकारहरू पर्खेर बसिरहेका हुन्छ। भनेपछि हामीसँग लिएको ट्याक्स चाहिँ कहाँ गइरहेको छ त? लग्जरी ब्याग किन्न, लग्जरी भ्याकेसनको लागि, आफ्नो छोराछोरीलाई विदेशमा पढाउन कहाँ गइरहेछ? एउटा महँगो ब्याग हामी मिडल क्लासले पनि दुःख गरेर पैसा जम्मा गरेर किन्न सक्छौँ, तर एउटा नेताको छोरीलाई यो कसरी किन्नुभयो भन्दा उसले यसरी किने, यहाँबाट मैले पैसा कमाएर किनेँ भनेर उसले भन्नु सकेको छैन। उसले भनिरहेछ कि मलाई त गिफ्ट दिएको हो, मेरो बाबाले त कराउनुहुन्छ अरे। इस करायो। मेरो बाउले जनताको पैसा लुटेर मलाई किनिदिएको भन्न अलिकति लाज पनि हुन्छ नि त। यो अहिले जुन आइरहेको छ नि ट्रेन्डै भन्ने होला यसलाई, यो धेरै पहिले नै हामीले लिएर आउनु पर्थ्यो क्या। यो पहल चाहिँ हामीले धेरै अगाडि गर्नुपर्ने थियो, तर हामी सबैजना जनता चाहिँ केमा व्यस्त थियौँ भन्दा उनीहरूको लग्जरी लाइफ हेरेर उनीहरूलाई वाउ कस्तो राम्रो, कस्तो राम्रो ब्याग, कहाँ कहाँ घुम्न जानुभएको, अनि कस्तो मजाले बोलेको इङ्ग्लिस, विदेश गएर पढेर भन्नमा हामी व्यस्त थियौँ क्या। हामी उनीहरूलाई प्रेजै गरिराखेको थियौँ क्या। अहिले आयो यो पहल, एकदम नै राम्रो आयो। हामी सबैजनाले अलिक धेरै फलोवर्स भएको मान्छेले बोल्दैला भनेर हामीले पर्खिने होइन क्या। तपाईँको 0 फलोवर्स छ, तपाईँले भर्खर आइडी बनाएको छ भने पनि बोल्नुहोस्, आफ्नो तर्फबाट बोल्नुहोस्, अरूले मेरो लागि बोल्दैला भनेर नपर्खिनुहोस्। मेरो पोस्टमा पनि, मेरो पेजमा पनि, मेरो फर युमा पनि जति पनि भिडियो आउँछ म सबै रिपोस्ट गरिरहेको छु कि, किन भन्दा मेरो ठाउँबाट गर्ने त्यही हो। तपाईँहरूले पनि त्यही गर्नुहोस्। अहिले नयाँ नाटक ल्याएको छ, ब्यान गरिदिने सोसल मिडिया, दर्ता गरेको छैन भनेर। दर्ता उनीहरूले गरिसकेको रहेछ। के गर्न खोजेको भन्दा बिल पास। बिल पास गरेपछि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले आफ्नो कमेन्ट फिल्टर गर्नुहुन्छ नि, जहाँनिर चाहिँ तपाईँलाई मन परेको मात्रै वर्डहरू देखाउँछ, नमन परेको वर्ड सट्ट काटिदिने। सरकारको बारेमा बोल्यो भने काटिदिने, सरकारको बारेमा नराम्रो बोल्दा काटिदिने, सरकारको बारेमा राम्रो बोल्यो भने मात्रै राख्ने, सरकारको छोराछोरीको बारेमा नराम्रो बोल्यो भने काटिदिने। त्यसको लागि हामीलाई उनीहरूको हातको कठपुतली बनाउनु खोजेको हो। ढिलै भए पनि एउटा कुनै राम्रो पहल भइरहेको छ, यसलाई चाहिँ रोक्न नदिउँ। जसरी भए पनि केही न केही राम्रो फल लिएर मात्रै यसलाई रोकौँ के। अहिले ठुला ठुला कलाकारहरूले देशको बारेमा बोलेन, भ्रष्टाचारको बारेमा बोलेन, यो सोसियल मिडिया ब्यानको बारेमा बोलेन भनेर टेन्सन नलिनु क्या। टेन्सन लिने नै होइन। उनीहरू जब आउँछ नि, हजुर मेरो फिल्म हेरिदिनुहोस् भन्दै आउँछ नि, अनि त्यतिखेर यी तिमीहरूको फिल्म यी गर्नुपर्छ क्या हामीले।
Louis Vuitton, Gucci, Balenciaga, Chanel, Prada. Look around at Nepal today. Corruption, injustice, and broken systems are everywhere. Leaders sit in power enjoying luxury, sending their children to the best schools, living off the money of Nepali people. And what do we, the citizens, get? Broken roads, broken systems, broken promises. But instead of fixing these problems, what's happening? They're silencing us. They're taking away platforms like Instagram, WhatsApp, Facebook, Messenger, the very platforms where thousands of young people like us work, create, and build their dreams. But banning apps does not stop the truth. Banning platforms does not stop the pain of corruption. What it does is show fear. Fear of the people's voice, fear of the youth who refuse to stay silent. We are the generation that has power in our hands. We are connected, we are informed, and we are fearless. No government, no authority can silence a generation that has already woken up. This is not just about social media. This is about freedom. This is about justice. This is about every student, every entrepreneur, every creator, and every single hardworking person who depends on their voice being heard. So I want to say this: if you have a platform, use it. If you have a voice, raise it. If you have the courage, please stand up. Because when we come together, we are stronger than corruption. They may try to silence one person, but they cannot silence millions of Nepali. The youth of Nepal are rising, and together we are unstoppable. So please use your platforms to stand up for choice, raise your voice, and spread awareness. Thank you.
My previous video, obviously मलाई केही थाहा थिएन, त्यो हाम्रो गभर्मेन्ट अफिसियलहरूको बेबिजको बारेमा एक्सपोज भइरहेको थियो भनेर। I didn't know that, and I'm probably not the best person to speak about the situation because म अस्ट्रेलियामा ग्रो अप भएको अनि नेपाली त्यस्तो राम्रो पनि छैन, and I live in Australia right now, but I do wanna speak up because I do have some kind of platform, not the biggest platform, but I'm so glad we're speaking up as like this generation, I'm a Gen Z generation, we're speaking up on what's right and what's wrong, you know what I mean? We're not gonna sit there and fucking take it. Like हाम्रो पेरेन्ट्सको जेनेरेसनमा त्यस्तो हुँदैन थियो, किनभने like the social media wasn't the big, big thing. But now banning social media because their kids are getting exposed and shit, all this shit, and like, you know, चुनाव, whatever the fuck. I don't, like I said, मैले त्यस्तो थाहा छैन, तर we need to wake up, and all these influencers that are in Nepal need to speak up as well, because हामीले बोलेर त that's not gonna happen that much. No, केही हुँदैन। The big influencers, they need to speak up more. And another thing I do want to mention, त्यो यङ प्रचण्डे भन्ने त्यो जस्तो पाखे खाते म्याच साला, bro, genuinely, like, you know what this guy, I just watched this video, you know what this guy said? यसले के भनेको थाहा छ? Oh, just because you guys can't afford Louis Vuitton, यस्तो, tell your dad to work harder. What? Brother, भाइ, सबैको सिचुएसन सेम हुँदैन ल। सबैले लुई भिटन किन्न सक्दैन के। Like, even if you work hard, it only takes you somewhere. You know what I mean? Like, that situation, that statement just pissed me the fuck off, bro. You know what his content is? मैले यति बनाएको, यति बनाएको. It's probably fucking scam, guys. Wake up. यसले बच्चाहरूलाई स्क्याम गर्छ जस्तो लागिरहेको छ कि मलाई। त्यस्तो त्यसमा, like, you know the scheme?
Oh, come buy this course and I'll make you 100K. Fuck off, bro. Like, instead of fucking using that platform to shit on other people, why don't you use your platform to be like, hey, wake up. Our literally nation is going to shit right now. How about that, brother? You know what I mean? Like, fuck me, man. Like, people like that jar me, bro. But anyways, I'm so glad these people are getting exposed. Like, genuinely.
जो जो मान्छेहरूले गभर्मेन्टलाई यति नराम्रो भनिरहेको छ, तिमीहरूको के बुद्धि के घाँस चढ्न गएको छ हो? के के कुरा गरिरहेको के? गभर्मेन्टले त हामीलाई सिकाइरहेको हो, go back to your roots भनेर। अब तिमीहरू ढुङ्गे युगमा जानुपर्छ, ढुङ्गाले ढुङ्गा कोरेर चाहिँ तिमीहरूले आगो बाल्न पर्छ, सिकार खेल्नुपर्छ भनेर त्यो सिकाइरहेको हो। हामीले कहिले पनि हाम्रो रुट्सलाई बिर्सिनु हुँदैन नि, होइन? हामीले बिर्सिँदै गइरहेको थियो, त्यही भएर चाहिँ हाम्रो गभर्मेन्टले हाम्रो सम्झाइरहेको हो। र अर्को कुरा, नेपालमा बसेर केही पनि छैन, नेपालमा फ्युचर छैन, तिमीहरू चाहिँ बाहिर जानुपर्छ। ल हेर त, विदेशमा कति धेरै आनन्द छ, यो देशमा बसेर तिमीहरूले आनन्द कहिले पनि महसुस गर्न पाउँदैनौ। तिमीहरूसँग यति धेरै एबिलिटी छ, यति यति राम्रो राम्रो कामहरू गर्न सक्छौ, तिमीहरू नेपालमा बसेर के गर्छौ? तिमीहरू बाहिर जाऊ भनेर सिकाइरहेको हो। सिक न यार तिमीहरू, गभर्मेन्टलाई त्यस्तो नराम्रो नभन न, उनीहरूले त हाम्रो नै हितको लागि चाहिँ कुरा गरिरहेको छ के।
ब्यान भयो भने नि के गर्न सकिन्छ हौ दाइ? जनताको भोइस यसै गरेर बस्ने होइन, आवाज उठाउने कुरा हो। हेर है, अब हामीले गर्न सक्ने भनेको कसम भनेको कसैले अब राम्रो कामको लागि एउटा अवेरनेस प्रोग्राम लिएर जनताहरू उठायो, मान्छेहरूलाई पब्लिकमा ल्याउनु पर्यो भने अफकोर्स हामी पनि सपोर्ट गरिन्छ, नगर्ने होइन क्या त्यस्तो कुरामा। तर त्यो अब टिकटकमा अघि देखिरहेको थिएँ, अब गरिब दुखीलाई देखाएर अनि अब यताउति छोराछोरीहरू त ल्याभिस लाइफ जिएको हालिरहेको थियो, त्यो देख्दा नराम्रो लाग्छ। तर गर्न हामीले के सकिन्छ त? अब गर्न सक्ने भनेको अब आउँदो चुनावमा बाबा आमा हजुरआमा हजुर बाबा सोचेर है सोचेर होइन छोरो, 1 किलो खसीको मासु 2 लिटर पेट्रोल हाल्ने हो त्यही भोट भनेर चाहिँ हाल्न नदिनु होला। मिलाएर सोच्नु पर्यो क्या, त्यहाँनिर चाहिँ परिवर्तन ल्याउनु पर्यो नि, अनि पो ठिक हुन्छ त। तपाईँहरू सोच्नुहोस् कसले के गर्छ के गर्छ, दिमाग लाउनु पर्यो नि त छुट्टी। अनि अहिले आएर हामीले कराएर के गर्नु? चाहिने बेलामा तपाईँहरू त्यो अब के भन्नु यार गाइस।